जीटीए अध्यक्ष विनय तामाङले आज पत्रकार मार्फत बताए कि 11 जुलाई 2018 को दिन कुचबिहारमा जुन सभा राखिएको थियो, त्यस सभामा मौखिक रूपमा सिलगढी अनि वरिपरिको जग्गालाई सिलगढी कमिसनरेट राइटमा गाप्ने कुरा गरिएको थियो, जसमा सुकुना अनि सिभोक थानालाई गाप्ने कुरा गरिएको बताए, जसमा यी दुई थानालाई कमिसनरेट ग्रुपमा हाल्नको निम्ति नकारेका छन्। यसको प्रतिक्रिया सुरु गर्नको निम्ति 24 तारिकको दिन मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्राचार गरिसकेका छन् अनि आज पनि फेरि उहाँले मुख्यमन्त्रीलाई ज्ञापन पत्र पठाएका कुरा बताएका छन्।
विशेष गरेर 11 जुलाईमा कुचबिहारमा जुन एडमिनिस्ट्रेटिभ मिटिङ पश्चिम बङ्गाल सरकारको भएको थियो, त्यसमा सिलगढी अनि जलपाइगुडीको वरपरको क्षेत्रहरूलाई जति पनि थानाहरू छन् उनीहरूलाई सिलगढी कमिसनरेटमा गाभ्ने एउटा आधिकारिक घोषणा गरिएको थियो। तत्पश्चात त्यसको नोटिफिकेसन अर्डर गभर्नमेन्ट अफ वेस्ट बेङ्गलबाट आएको थिएन। अनि त्यसमा हाम्रो पनि सुकुना अनि सिभोक थानालाई गाभ्ने कुरा गरिएको थियो। अनि त्यो एउटा भर्बल अर्डर मात्रै थियो एडमिनिस्ट्रेटिभको। तत्पश्चात मैले हाम्रो सुकुनाको थाना अनि सिभोकको थाना जुन चाहिँ पुलिस थाना, त्यसलाई चाहिँ कमिसनरेटमा हाल्नु हुँदैन भनेर मैले गत 21 तारिकदेखि माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीसित क्यालकाटामा धरमतलामा मैले कुरा गरेको थिएँ। तत्पश्चात उहाँले भन्नुभएको थियो कि एउटा लेटर अफिसियली जिटिएबाट पठाउनुपर्छ भनेर, र मैले यो लेटर तुरन्तै दार्जिलिङ फर्केर आएर चाहिँ यो मैले पठाएको थिएँ अनरेबल सिएमलाई कि यो यसमा हामीले सिभोक पिएस र सुकुना पिएस खरसाङ सब डिभिजनमा पर्छ, जो चाहिँ सिलगढी कमिसनरेटमा गाभ्ने कुरा गरिरहेको छ। यसले हाम्रो आपत्ति छ र अहिले यसलाई चाहिँ रोक्नुपर्छ भनेर मैले 24 तारिकको दिन जिटिएको तर्फबाट मैले पठाएको थिएँ। र अहिले पनि हामी यो दुईवटा थानालाई, हाम्रो अधीनस्थ दुईवटा थानालाई, जो जिटिएको अधीनस्थ दुईवटा थानालाई चाहिँ सिलगढी कमिसनरेटमा गाभ्न नदिनुको निम्ति हामीले आफ्नो आधिकारिक या अफिसियली जिटिएको तर्फबाट प्रयास गरिरहेका छौँ। अनि जुन प्रकारले सोसियल मिडियामा यसको नेगेटिभ क्याम्पेन भइरहेको छ, यो पनि हामीले अवगत गराइदिएका छौँ। अनि यो विषय लिएर चाँडै नै सायद सुकुना अनि सिभोक पुलिस स्टेसन सायद सिलगढी पुलिस कमिसनरेटमा गाभ्दा होला। तथापि आज पनि म एउटा रिमाइन्डर अनरेबल सिएम सुश्री ममता ब्यानर्जीलाई म पठाइदिँदैछु र यसमा कसैले पनि आतङ्कित नहुने र तपाईँहरूले विशेष गरेर म सिभोक पिएस अन्तर्गत जति पनि क्षेत्रहरू छ उहाँहरूले सम्बन्धित एडिसनल एसपी या त्यस क्षेत्रको सब डिभिजनल अफिसरहरूलाई, सुकुनाले पनि आफ्नो सब डिभिजनल अफिसर र एडिसनल एसपीलाई आफ्नो मेमोरेन्डम जनताको तर्फबाट पठाइदिने म अनुरोध गर्दछु।
1955 सालदेखि पश्चिम बङ्गाल सरकारलाई दार्जिलिङ पहाडमा आफ्नै स्टडी युनिभर्सिटी हुन्छ भन्ने मागलाई पश्चिम बङ्गाल मुख्यमन्त्री ममता ब्यानर्जीले स्वीकृति दिएकी छिन् भन्ने कुरा जीटीए अध्यक्ष विनय तामाङले बताएका छन्। यसको प्रतिक्रिया सुरु गर्नको निम्ति भोलि राज्यको स्टेट एसेम्ब्लीमा पहाडको युनिभर्सिटीको निम्ति बिल तयार पार्नेछन् अनि पास पनि गरिने बताएका छन्। यसका साथै युनिभर्सिटीको निम्ति 100 एकड जमिनको जरुरत थियो, जुन मङ्पुको जोगी घाटमा पाएका छन् अनि युनिभर्सिटीको नाम ग्रिनफिल्ड युनिभर्सिटी भनी बताएका छन्। यसको निम्ति जीटीए अध्यक्ष विनय तामाङले पहाडवासीलाई बधाई दिँदै मुख्यमन्त्री ममता ब्यानर्जीलाई धन्यवाद दिएका छन्।
सर्वप्रथम म पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी अनि पश्चिम बङ्गाल सरकार र उहाँको क्याबिनेटलाई दार्जिलिङ पहाडको समग्र जनता जनार्दनको तर्फबाट साथसाथै शिक्षाविद अनि सबै शिक्षा अनुरागीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु कि आजभन्दा अगाडि जब हामीले बोर्ड अफ एडमिनिस्ट्रेसनको पदभार सम्हालेका थियौँ, त्यस पश्चात हामीले पटक पटक रिभ्यू मिटिङमा हाम्रो पहाडको लागि अलग्गै स्टेट युनिभर्सिटी हुनुपर्छ भन्ने हाम्रो माग थियो र यो विषय लिएर सरकार पनि चिन्तित थिए अनि उहाँहरूले पनि यसलाई पहल गरेर गइरहेको थियो। र तपाईँहरूलाई अलिकति एउटा ऐतिहासिक कुरोमा यहाँ बताउनु पर्दाखेरि यो युनिभर्सिटीको डिमान्ड दार्जिलिङमा हुनुपर्छ भनेर चाहिँ 1955 सालमा गरिएको हो। अनि यसको डिमान्डको लागि तस्ताकको दार्जिलिङ म्युनिसिपालिटीको बोर्डले पनि पास गरेर पठाएको थियो, रेजुलेसन एडप्ट गरेको थियो। तर दार्जिलिङ डिस्ट्रिक्टलाई भनेर एउटा नर्थ बेङ्गाल युनिभर्सिटी 1962 सालमा दियो, तर वास्तवमा त्यो दार्जिलिङ पहाडमा हुनुपर्छ भन्ने माग थियो यहाँको। पछि गएर अहिले नर्थ बेङ्गाल युनिभर्सिटी जहाँ अहिले तल श्रीरामपुरमा छ, सिलगढीमा, त्यहाँ अहिले यथावतै छ। र त्यो पछाडि भारतको केन्द्र सरकारमा सत्तारूढ पार्टीले पनि अनि योभन्दा अगाडिको जो सत्तामा थिए कङ्ग्रेस पार्टी, उहाँहरूले जिटिएको फर्मेसन हुँदाखेरि उहाँहरूको एनेक्सर 2मा जिटिएको एग्रिमेन्ट जो भएको थियो त्यो मुताबिक एनेक्सर 2मा सेन्ट्रल युनिभर्सिटीको कुरा राखिएको थियो। अनि त्यस पश्चात कङ्ग्रेस लेड गभर्मेन्ट पछिबाट उहाँहरू सत्ताबाट हटिए, तर भारतीय जनता पार्टीको अहिले पनि उहाँहरू सत्तामा छन्। र यसलाई as per the agreement between the state government and the central government and Gorkha Janmukti Morcha, हामीले पटक पटक यो डिमान्ड केन्द्र सरकारलाई उठाएका थियौँ कि सेन्ट्रल युनिभर्सिटी हुनुपर्छ भन्ने। र केवल उहाँहरूले एउटा चुनावको समयमा चुनावी मुद्दा बनाएर यो कुरालाई उठाइरहे, तर आज पर्यन्त सेन्ट्रल युनिभर्सिटीको एक स्टेप पनि अगाडि कुनै प्रोसेस भएन। तथापि मैले तपाईँहरूलाई अघि भन्दै थिएँ कि हामी यहाँ बिओएमएमा आइसकेपछि स्टेट गभर्मेन्टलाई हामीलाई पनि पहाडको लागि अलग्गै स्टेट युनिभर्सिटी हुनुपर्छ। हाम्रोमा पनि धेरैवटा कलेजहरू छ, हाम्रो नानीहरू पनि युनिभर्सिटी जाँदाखेरि त्यहाँ रेसियल डिस्क्रिमिनेसनहरू हुन्छ, त्यहाँनिर कोही बेला हस्टेलतिर कुनै प्रकारको अप्रिय घटनाहरू घटेको प्रशस्त उदाहरणहरू हामीले पाइरहेको छौँ, ऱ्यागिङहरू हुन्छ। यो सबैलाई हेरेर साथसाथै हाम्रो पहाडमा जुन चाहिँ पहाड एउटा दार्जिलिङ पहाड एउटा एडुकेसनको लागि फर्टाइल ल्यान्ड हो। यो फर्टाइल इलाकामा धेरैवटा कलेजेस छ, प्राइभेट कलेजेस छ, गभर्मेन्ट एडेड कलेज छ, गभर्मेन्ट कलेजेसहरू छ, अनि स्कुल्सहरू पनि राम्रो राम्रो छ। तर यसको हाम्रो अलग्गै युनिभर्सिटी हुनुपर्छ भन्ने हाम्रो माग थियो र आज त्यो माग हामीले मागेको माग पश्चिम बङ्गाल सरकार अनि पश्चिम बङ्गाल सरकारका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले उहाँले एक्सेप्ट गर्नुभयो र यो एकदमै पहाडवासीको लागि, सम्पूर्ण गोर्खा जातिको लागि अनि सम्पूर्ण शिक्षा क्षेत्रमा सम्मिलित ती महानुभावहरूको लागि यो एकदमै खुसीको कुरो हो कि भोलि राज्यको स्टेट एसेम्ब्लीमा पहाडको युनिभर्सिटीको बिल प्लेस हुँदैछ। साथसाथै भोलि नै त्यो बिललाई पास पनि गराइँदैछ र हाम्रो पहाडमा अब बनिँदै गरेको युनिभर्सिटीको नाम ग्रिनफिल्ड युनिभर्सिटीको नामले हामी पाउँछौँ। अनि यो ग्रिनफिल्ड युनिभर्सिटी हामी मङ्पुको जोगीघाटमा हामी बनाउँदैछौँ, जसको लागि 100 एकर्स ल्यान्ड हामीलाई चाहिन्थ्यो र योभन्दा अगाडि डिएम दार्जिलिङ, जिटिए अनि पश्चिम बङ्गाल सरकारको संयुक्त टोलीले जोगीघाटमा गएर त्यहाँको ल्यान्डको आइडेन्टिफिकेसन गरेको थियो। अनि आज त्यो ल्यान्ड आइडेन्टिफिकेसन गरेको पनि हामीले सरकार समक्ष पुर्याएका थियौँ र भोलि एसेम्ब्लीमा दार्जिलिङ पहाडको लागि सेपरेट स्टेट युनिभर्सिटी, जो पछि गएर त्यो युनिभर्सिटीको नाम ग्रिनफिल्ड युनिभर्सिटी बनिन्छ र त्यो खोलिँदैछ। यसको लागि अब सम्पूर्ण पहाडवासीलाई म बधाई दिन चाहन्छु। साथसाथै जसले मसित यो मागको लागि अगाडि जाने मेरो भाइस चेयरम्यान अनित थापा, मेरो दुईजना एमएलए अमर सिंह राई, रोहित शर्मा, साथसाथै principal secretary Subrata Biswas, principal GTA secretary Shri Murugan, education डिपार्टमेन्टको education secretary Jyotirmay Tanti र साथसाथै सम्पूर्ण टोलीलाई पनि म धन्यवाद दिन चाहन्छु कि आज मैले गरेको काममा उहाँहरूको सहयोग, साथसाथै उहाँहरूले जतिवटा कागजपत्र चलाउनु भयो त्यो मुताबिक यो हामीले हासिल गर्न सक्यौँ। यो एकदमै खुसीको कुरो हो कि अब हाम्रो पहाडको नानीहरू युनिभर्सिटी जानु पर्दाखेरि तल श्रीरामपुर सिलगढीमा जानु पर्दैन। अनि अबको 2 वर्ष बादमा 2020 सालभित्रमा हामी दार्जिलिङ पहाडको जतिवटा कलेज छ त्यो दार्जिलिङ पहाडको मा बनिएको ग्रिनफिल्ड युनिभर्सिटीसँग एफिलिएटेड हुन्छ। अनि नानीहरूले पनि युनिभर्सिटी पढ्नुको लागि तल नगएर मङ्पुमा जानुपर्छ। यसको एकदमै खुसीको कुरो हो र यो एकदमै खुसीको खबर तपाईँहरू सञ्चार माध्यमले व्यापक मात्रामा प्रसारित गर्ने म अनुरोध गर्दछु।
पहाडी भेगमा होमस्टेको व्यवसाय निकै लोकप्रिय बन्दै जाँदैछ। यसै सन्दर्भमा आज पहाडका होमस्टे व्यवसायीले एउटा संगठन तयार पार्न सभा बसेका छन्, जसको नाम राखियो हिमालयन होमस्टे ओनर एसोसिएसन। यसै सन्दर्भमा यस संगठनका अध्यक्ष एमके गुरुङले जनाए।
टुरिज्मलाई इन्डस्ट्रीको रूप दिएको छ। टुरिज्मलाई स्मोकलेस इन्डस्ट्री भनिन्छ है, धुवाँरहित इन्डस्ट्री हो यो एउटा। विशेष गरेर दार्जिलिङ पहाडमा ठुल्ठुलो इन्डस्ट्रीहरू बसाउन सकिँदैन। दार्जिलिङमा हाम्रो भएको सम्पत्ति यो चियाको बोटहरू, बोट्टाहरू र यही पहाड कञ्चनजङ्घा, यही हरियाली, यही हेर्न नै टुरिस्टहरू छ। यतिको लागि नै दार्जिलिङमा यो टुरिज्म विश्वविख्यात छ, यो पहाडको टुरिज्म। र दार्जिलिङको टोय ट्रेन विश्वविख्यात हो, टी र टुरिज्म यही यो कम्प्याक्ट एउटा टुरिज्म एउटा चाहिँ एउटा क्याप्सुल हो। र यो विषय लिएर चाहिँ अब मैले अघि नै भनिहालेँ, हाम्रोमा अल ओभर इन्डिया नै रिक्वायर्ड नम्बर अफ एकोमोडेसन नहुन कारणले गर्दा नै यो होमस्टेको यो कन्सेप्ट सुरु भएको र यो होमस्टेले चाहिँ विशेष गरेर एउटा अल्टरनेटिभ सोर्स अफ इन्कम, एउटा अनइम्प्लोइड प्रब्लम सल्भ गर्ने, एडिसनल इन्कम एउटा आउने, यो पनि एउटा सोर्स हो होमस्टे चाहिँ। त्यही उसमा नै होमस्टे हामीले चलाइरहेको छौँ। र अहिलेसम्म दार्जिलिङ पहाडमा अहिले सुन्दा आउँदाखेरि दार्जिलिङमा मात्रै 250-300 जनाभन्दा बेसी होमस्टे छ। अहिलेसम्म कतिजना त आइसकेको छैन, हामीसँग रेजिस्टर भइसकेको छैन। अझै अब रेजिस्ट्रेसन कम्प्लिट भइसकेपछि हामी सठिक एउटा सङ्ख्यामा पुग्नेछौँ। र आजको
अप्रोक्सिमेटली कतिवटा जस्तो होमस्टे छ तपाईँको हिल्समा?
अहिले अप्रोक्सिमेटली कुरा गर्दा दार्जिलिङ र कालिम्पोङ गर्दाखेरि कति 3000 3000 छ।
3000 प्लस रहेछ, 3000।
3000 प्लस भन्दैछ, तर एक्ज्याक्ट फिगर चाहिँ छैन।
एक्ज्याक्ट अफिसियल फिगर चाहिँ हामीले रेजिस्ट्रेसन भएको छैन भनिन्छ, एक्ज्याक्ट अफिसियल फिगर हामी भन्न सकिँदैन।
सो सबसे बेसी प्रब्लम्स के छ होमस्टेले गर्दा?
प्रब्लम त अहिले फिलहाल त हामीले कुनै प्रब्लम आएको छैन।
होइन, जस्तो रेजिस्ट्रेसन, गभर्मेन्ट वाइज लाइसेन्सिङ जुन चाहिँ कुराहरू गर्नुभयो नि, so what is the major?
अहिले मेन चाहिँ हाम्रो होमस्टेले अब जस्तै आउने दिनहरूको एउटा प्रब्लमहरू चाहिँ हामीले जुन प्रकारले देख्दैछौँ नि, खासमा चाहिँ अब जस्तै कि यो मिनिस्ट्री अफ टुरिज्ममा तपाईँको रेजिस्ट्रेसन जुन गर्नुपर्ने र इन्क्रेडिबल इन्डिया बिएनबीमा चाहिँ तपाईँको हामीले रेजिस्ट्रेसन पाउनु सक्यौँ भने चाहिँ होमस्टे चाहिँ तपाईँको भेरी स्मुथली तपाईँको हामीले अगाडि बढाउन सक्छौँ। र अहिले चाहिँ फर the timing चाहिँ अहिले ट्रेड लाइसेन्स, जस्तै कि अर्बन एरियामा भने म्युनिसिपालिटीको ट्रेड लाइसेन्स, रुरल एरियामा भने तपाईँको रुरल एरियाको ट्रेड लाइसेन्स, त्यो लाइसेन्सको भरमा मात्रै अहिले होमस्टे हामीले सिम्पली रन गर्दैछौँ। र त्यसमा हामीले केही पनि गभर्मेन्टबाट चाहिँ अहिलेसम्म केही बेनिफिट पाउन सकेको छैनौँ।
होइन, उहाँले त जुन चाहिँ गेजेट नोटिस दियो त्यसमा के छ, what is the guideline basically?
यसमा चाहिँ गाइडलाइन्स छ। अब यसमा चाहिँ यो गाइडलाइन्स अनुसार चाहिँ यो चाहिँ निक्लेको छ कलकत्ता 29 मे 2017मा निक्लेको, गभर्मेन्ट वेस्ट बङ्गाल टुरिज्म डिपार्टमेन्टले निकालेको यो क्यालकाटा ग्याजेट एक्स्ट्राअर्डिनरी। यसमा चाहिँ पुरा गाइडलाइन्स छ, यसमा रेजिस्ट्रेसन पनि छ, हामीले कसरी रेजिस्ट्रेसन गर्नुपर्ने है, रेजिस्ट्रेसनको यो छ, हामीलाई पुरा दिएको छ नियम कानुनहरू।
कसरी गर्नुपर्ने
र जेनरल गाइडलाइन्स छ, होमस्टे ओनरलाई के के मान्नुपर्छ त्यो दिएको छ, हामीले के के अप्नाउनु पर्ने, यो होमस्टे कस्तो हुनुपर्छ के छ सबै छ यसमा, यसैमा छ। र गभर्मेन्टबाट फेसिलिटी हामीले के के पाउँछौँ त्यो सबै छ। तर यो अनुसार चाहिँ अहिले दार्जिलिङमा चाहिँ भएको छैन। अहिले भाइले भने जस्तो हामी ट्रेड लाइसेन्स त अब ट्रेड गर्दैछौँ, लाइसेन्स त चाहियो म्युनिसिपालिटीको, त्यो लिनु जाँदाखेरि एउटा सिल लगायो, त्यसमा भन्छ सराई लाइसेन्स चाहियो, फायर लाइसेन्स भन्छ, फुड लाइसेन्स भन्छ, त्यो सबको चाहिँ हामीलाई प्रब्लम भइरहेको छ अहिले। होमस्टे भनेको चाहिँ तपाईँको घरमा कोही पनि पाहुना आउनु सक्छ, तपाईँको घरमा पाहुना तपाईँलाई लाइसेन्सको दरकार पऱ्यो परेन। हाम्रो होमस्टे हाम्रो घरमा त गेस्ट आउँछ, गेस्ट भन्छौँ उनीहरू त पाहुना त आएको, त्यसमा लाइसेन्सको के दरकार पऱ्यो? हाम्रो घरमा जे पाक्छ त्यही खान्छ। हाम्रो होमस्टेमा कुनै मेनु इलाबोरेट मेनु हुँदैन, तन्दुरी चिकन बनाउँछु म, यो नान बनाउँछु, ऊ नान बनाउँछु भन्ने कुरै आएन। जे सिम्पल हामी खाना खान्छौँ, हाम्रो यो भेगमा जुन खाना प्रचलित छ, त्यही खाना बनाउँछु, उनीहरूको आँखाको सामने बनाउँछु, उनीहरूलाई पनि हात दिन्छु, उनीहरूले पनि सिकेर जान्छ, त्यही हो। यसमा त मलाई त लाग्दैन यहाँ फुड लाइसेन्सको दरकार छ,
तर गभर्मेन्टले चाहिँ लाइसेन्स म्यान्डेटरी बनाएको छ।
यसमा चाहिँ छैन म्यान्डेटरी।
तपाईँको कस्तो छ भने गभर्मेन्टले चाहिँ तपाईँको ग्याजेटमा चाहिँ छैन, तर
यो ग्याजेटमा चाहिँ कुनै छैन।
ग्याजेटको अलिकति समराइज गरिदिनुहोस् न।
म्युनिसिपालिटी
ग्याजेटले चाहिँ के भन्छ एज अ होमस्टेमा?
ग्याजेट अफ नोटिफिकेसनमा चाहिँ के छ भने यिनीहरूले नि टु क्याटेगोरिजमा रेजिस्ट्रेसन मागेको छ, एउटा ए एउटा बी, गभर्मेन्ट अफ वेस्ट बेङ्गालमा। त्यसमा चाहिँ ए क्याटेगोरीलाई 1000 र बी क्याटेगोरीलाई 500 भनेर चाहिँ त्यो क्याटेगोराइज चाहिँ उनीहरूले आफै फिजिकल भेरिफिकेसन गरेर गर्छ भनेको छ।
कुन चाहिँ डिपार्टमेन्टले गर्छ?
Government of West Bengal tourism department, director of टुरिज्मले भनेको
अब यसमा चाहिँ तपाईँको गभर्मेन्ट वेस्ट Bengal, म भन्छु तपाईँलाई कि there will be a selection committee constituted for recommending categorization of homestays consisting of the following. यसमा एउटा डाइरेक्टर टुरिज्म हुन्छ, additional director, joint director, department of tourism, member convener हुन्छ, रिप्रेजेन्टेटिभ अफ म्यानेजिङ डाइरेक्टर, यो चाहिँ WBTDC को हुन्छ, वेस्ट बेङ्गाल टुरिज्म डेभलपमेन्ट कर्पोरेसनको एउटा मेम्बर हुन्छ, रिप्रेजेन्टेटिभ फ्रम डिस्ट्रिक्ट म्याजिस्ट्रेट हुन्छ एकजना, representative from ministry of tourism government of इन्डियाको एउटा मेम्बर हुन्छ, representative from concern municipal corporation उहाँको एउटा मेम्बर हुन्छ, होटल म्यानेजमेन्ट इन्स्टिट्युट कलकत्ताको एउटा मेम्बर आउँछ र स्टेट इन्स्टिट्युट होटल म्यानेजमेन्ट कुनै छ भने त्यसको हुन्छ, र टुर अपरेटर एसोसिएसन जो छ गभर्मेन्ट अफ इन्डियाको, यो अल ओभर इन्डियाको, त्यहाँको एकजना मेम्बरले चाहिँ एउटा कमिटी गठन गरेको हुन्छ। उनीहरूले चाहिँ यो कमिटीले आएर तपाईँको होमस्टे इन्सपेक्सन गरेर चाहिँ त्यसलाई क्याटेगोराइजेसन दिन्छ।
अहिलेसम्म यो भएको छैन।
यो अहिलेसम्म भएको छैन।
ओके, सो तपाईँहरूले यो गर्नु चाहनुहुन्छ?
यो चाहिँ लास्ट इयर खालि भएकोले गर्दाखेरि चाहिँ
यो चाहिँ हामी चाहन्छौँ, यो चाहिँ आउँछ।
यसमा चाहिँ के चाहिँ एउटा चाहिँ हामीलाई उ त्यो भयो भन्दा चाहिँ यो चाहिँ नोटिफिकेसन चाहिँ तपाईँको 2017मा निस्क्यो। होमस्टे सुरु भएको सिन्स the 1998देखि नै सुरु भएको छ मोटामोटी, त्योभन्दा अगाडि पनि छ। यसमा चाहिँ यिनीहरूले के बाउन्ड गर्दैछ भन्दा रुम साइज डबल बेडको लागि 120 square feet, toilet 30 square feet, single रुमको लागि 100 स्क्वायर फिट, तपाईँको maximum 6 rooms, maximum 12 beds खालि र मिनिमम 1 रुम्स भनेको छ है। अन्त यसमा चाहिँ अब ठिकै रुम र बेडमाथि त हामी सक्छौँ, तर रुमको साइज चाहिँ के हो भन्दा चाहिँ यो निस्किनुभन्दा अगाडि नै भएको। अन्त यसले गर्दा चाहिँ हामी साङ्गठनिक तरिकाले नै बल्कमा नै रेजिस्ट्रेसन चाहिँ माग्ने गभर्मेन्टलाई, र यसमा चाहिँ हामीलाई केही रिल्याक्सेसन,
फेरि हाम्रो अर्को वक्तव्य चाहिँ के हो भने होमस्टेलाई चाहिँ यहाँ भनेको छ एडिसनल एउटा एकोमोडेसन फेसिलिटी क्रिएट गरेको, कसैको घरमा पनि एडिसनल रुम्सहरू छ भने त्यसलाई चाहिँ टुरिस्टलाई let out गरेर त्यसबाट एडिसनल एउटा इन्कम पनि हुने, टुरिस्टलाई बस्ने फेसिलिटी पनि हो भन्ने चाहिँ गभर्मेन्टको ध्येय हो। तर यो गभर्मेन्टको इन्स्ट्रक्सन यो रुमको साइज हो भनेर त नयाँ बिल्डिङ कन्स्ट्रक्ट गर्नु पऱ्यो, त्यसमा त म 6वटा रुम भन्दा त 12वटा रुमको ठुलो होटेलै बनाउँछु नि, 6 रुमको होमस्टे के बनाउने? अब अहिले फायर सेफ्टीको लागि एउटा फायर होसहरू लाउनु भन्दैछ, जसको लाखौँ रुपियाँ लाग्छ, त्यो सब गर्नुभन्दा म फुल फ्लेज ठुलो होटेल बनाउँछु, 6वटा रुमको होमस्टे किन चलाउने? त्यो चाहिँ हाम्रो मेन वक्तव्य चाहिँ त्यो हो। त्यो सब चाहिँ हामी होमस्टे रन गर्दैछौँ। किन एउटा होमस्टेमा चाहिँ म मालिक स्वयंले चलाउँछु, म आफै त्यहीँ बसेको हुन्छु, म मेरो घरको परिवारको सेफ्टी पनि त मेरो कन्सर्न हुन्छ। त्यो एउटा आगो सागो के हो, खानापिनाको त म सबै हेरेरै बनाउँछु नि त खानापिना त। त्यसले गर्दा त्यो ल नियम कानुन त्यो त ठुल्ठुलो होटेललाई लगाऊ, होमस्टेमा चाहिँ किन चाहिँ लगाउने? यो चाहिँ होमस्टे, यो चाहिँ डिफ्रेन्सिएट गरिदियोस्, हामी यसमा चाहिँ छुट दियोस् भन्ने पनि हाम्रो एउटा माग हो।
होइन, स्टेट गभर्मेन्टले त भन्दैछ नि हामी होमस्टेलाई माने फुल इन्करेज गरेर चाहिँ प्रमोट गर्छु भन्दैछ।
प्रमोट गर्छ।
प्रमोट गर्छु भनेको छ यहाँ।
अन्त यो बारेमा चाहिँ के गर्नु, तपाईँहरू यहाँ भेट्नुहुन्छ?
हामी गएर चाहिँ अब भेट्छौँ हामी। अब यो चाहिँ
अब यस्तो
हामी कन्सर्न डिपार्टमेन्टसँग नै सल्लाह गर्ने।
यो यही कारण चाहिँ हामीले यो बडी गठन गरेर चाहिँ कन्सर्न डिपार्टमेन्टमा गएर डाइरेक्टर टुरिज्मलाई भेट्छौँ, डिएम म्याडमलाई भेटौँला।
हिजो पनि
पेपरमा चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि
अहिले पहाडमा होमस्टेको बिजनेस कतिको बुम भएको छ?
हेर्नुहोस्, अब कस्तो छ इकोनोमी
पहाडमा अहिले धेरै भएको छ।
राम्रो छ।
आज स्थानीय मारवाडी सहायक समिति भवनमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको तत्वाधानमा सिलगढी तराई सब डिभिजन कमिटी गठन गरियो, जसमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले पूर्णता स्वीकृति दियो। सिलगढी तराई डुवर्स सब डिभिजनको मनोनित अध्यक्ष स्यामसङ तामाङ, सचिव प्रकाश लामा, उपाध्यक्ष प्रेम छेत्री, सहसचिव गुलशन बराई, कोषाध्यक्ष अभिषेक, यसैगरी 76 जनाको कम्युनिटी गठन भएको छ, जसलाई गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटीका वरिष्ठ सदस्य सतीश पोखरेलले जनाएका छन्। यस सभामा GTA vice chairman Anit Thapa, Amrit Yonjan, Dinesh Gurung, Alok Kantamani Thulung साथै अन्य पद अधिकारीहरूको उपस्थिति रहेको थियो।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको तर्फबाट आज दार्जिलिङ केन्द्रीय समितिमा सिलगढी तराई एवं sub division committee, Siliguri Terai sub division committee उहाँहरूले गठन गरेर पार्टी अध्यक्ष कहाँ उहाँहरू एप्रुभलको लागि आउनुभएको थियो र उहाँले एप्रुभल अध्यक्ष महोदयले Siliguri sub division committee approval गरिदिनु भयो। त्यसमा अध्यक्ष हुनुहुन्छ सामसुङ तामाङ, सचिव हाम्रो प्रताप लामा, उपाध्यक्ष हुनुहुन्छ प्रेम छेत्री, सहसचिव हुनुहुन्छ गुलसन बराई, प्रचार प्रसार सचिव कोषाध्यक्ष अभिषेक वास, सहकोषाध्यक्ष सोनाम लाबर लगाइकन उहाँहरूको बिचमा उहाँहरूको 76 जनाको एउटा कमिटी गठन गरेर उहाँहरू आउनुभएको छ र उहाँहरूलाई आजदेखि गोर्खा जनमुक्ति मोर्चाले तराई क्षेत्रमा आफ्नो एउटा सशक्त जो एउटा निष्क्रिय भएर बसेको एउटा सङ्गठन थियो त्यसलाई आजदेखि एउटा सक्रिय रूपमा अगाडि आएर पार्टीसँग उहाँहरू तालमेल राखेर उहाँहरू काम गर्ने र पार्टीको आदेश निर्देश सिरोपर राखेर काम गर्ने हुनुभएको छ। र उहाँहरूलाई हाम्रै पार्टीको हुनाले गर्दा उहाँहरूलाई हामीले झन्डा दिने कार्यक्रम गर्न जुन झन्डा थियो हामीले अध्यक्ष यस सब डिभिजन कमिटीको अध्यक्षलाई 500वटा झन्डा उहाँहरूलाई हाम्रो आफ्नो कार्यकर्तालाई भनेर सुम्पेर एउटा झन्डा सुम्पेर पठाएको छौँ हामीले।
हजुर, सर्वप्रथम है मिडियाज्यूहरूलाई मेरो नमस्कार। सबैभन्दा पहिला त म धन्यवाद दिन चाहन्छु विनय तामाङज्यू, अनिलज्यू अनि उहाँ हाम्रो श्रद्धेय दाई है। उहाँको उपदेशअनुसार हामीले तराईमा सङ्गठन मजबुत गर्नुपट्टि अहिले हामी लागेको छौँ। र यो तराईमा चाहिँ हाम्रो दार्जिलिङमा एउटा दुईवटा समुदाय बसेको छ र सिलगढीमा धेरै प्रकारको समुदायहरू बसेको छ। अनि त्यो समुदायहरू भन्दाखेरि हाम्रो गोर्खा समुदायहरू धेरै एउटा तल्लो लेभलमा छ, एउटा गरिबी रेखाहरूदेखि माथि उठ्नु दिएको छैनौँ र जति गरिब छ उनीहरूलाई अझै एउटा गरिबी रेखा र एउटा लक्ष्मण रेखा खिचेको चाहिँ अरू समुदायले दबाएर राखिरहेको छ। र यसको लागि चाहिँ हामी एउटा अन्याय अत्याचारको प्रतिवाद यसलाई नभनेर हामी अहिले जस्तो प्रकारको एउटा जिटिएबाट एउटा डेभलपमेन्ट र एउटा शान्ति है, डेभलपमेन्ट र एउटा शान्तिको जुन चाहिँ एउटा हाम्रो एउटा स्लोगन छ अनिलज्यूहरूको, हाम्रो विनय तामाङज्यूहरूको, यो चाहिँ एउटा ऐतिहासिक एउटा स्लोगन छ है। उहाँहरूको यो स्लोगनलाई नै हामीले मन्थन गऱ्यौँ कि हामीलाई एकदम पिस भयो तल कि एउटा डेभलपमेन्ट अनि यो जुन चाहिँ एउटा शान्ति कायम राख्दाखेरि हामीलाई चाहिँ सुरक्षित पनि हुने रहेछ अनि डेभलपमेन्टको लागि चाहिँ हाम्रो समुदाय पनि माथि आउने रहेछ भनेर चाहिँ हामीले भित्रभित्रै धेरै प्रकार धेरै समयदेखि हामीले क्याम्पेनहरू गरेर अनि सबैको मत बुझ्यौँ र सबैले नै भन्नुहुन्छ हामी हाम्रो समुदायलाई माथिबाट नै सहयोग पाउने रहेछ, हामीलाई माथिबाट नै आशीर्वाद दिलाइदिनुहोस् भनेर उहाँहरूको जस्तो प्रकारको एउटा गुनासो थियो, त्यही गुनासोलाई मेरो काम भयो कि माथिसम्म मैले ल्याइदिने है। अहिले मैले अब आफ्नो समुदायलाई चाहिँ कस्तो प्रकारले हुन्छ एउटा गरिबी रेखादेखि उन्मुक्त पार्नुको लागि चाहिँ अब हाम्रो चेयरम्यान साहबहरूलाई मैले निवेदन गरेको छु। उहाँहरूको भिजिट नै हाम्रो लागि तल एउटा सुरक्षित हो है। अनिलज्यूको भिजिट, हाम्रो जिटिएको विनय तामाङज्यूको भिजिट अनि हाम्रो पूजनीय दाईको भिजिट नै हाम्रो तराईको लागि एउटा सुरक्षित हो, सुरक्षा कवच हो। तराई गोर्खा समुदायको लागि चाहिँ उहाँहरूको भिजिट र है 5 मिनटको एउटा हामी लागि एउटा आफ्नो समुदायलाई मिठो एउटा उहाँहरूको आशीर्वाद, एउटा मिठो सल्लाह नै हाम्रो लागि सुरक्षा कवच हो। अनि मलाई यति विश्वास छ आफ्नो समुदायलाई चाँडोभन्दा चाँडो उहाँहरूले एउटा एकबद्ध बनाएर अगाडि उहाँहरूले बढाइदिनुहुन्छ। हामीलाई त्यहाँनिर हिजोको दिनमा हामी दिशाहीन थियौँ, लिडर पनि अब सठिक रूपमा हामीले पाउन सकेको थिएनौँ। माथिल्लो लेभलमा सबै कुरो ठिकै थियो, तर तल्लो लेभलमा चाहिँ अब कस्तो प्रकारले कसैले थ्रेटनिङ त ऱ्यान्डम आउँछ, अहिले हामीलाई पनि आउँदैछ, तर हामी आफ्नो जातिको लागि सेक्रिफाइस गरेको छु, अहिले गोर्खा समुदायको लागि सेक्रिफाइस गरेको छु अहिले। र गोजामुमोको यो जुन चाहिँ संविधान छ, यही संविधानलाई हामी सिरोपर गरेर गोजामुमोलाई हामी सदा पार्टी दरिलो बनाउनुको लागि हामीले सम्पर्क एउटा हामीले एउटा शपथहरू गरेको छु है। उहाँहरूको निर्देशअनुसार हामीले भविष्यको अब रणनीतिहरू तयार गर्नेछु। यति भन्दै हजुरहरू समक्ष बिदा लिन चाहन्छु।
तङ्लु, जसको उचाइ प्राय 2700 मिटर अलगाइमा परेको छ, यस तङ्लुको विशेषता पर्यावरण मात्र नभएर बंगालका प्रथम महिला राज्यपाल पद्माजा नाइडूको अस्तु तङ्लुमा राखिएको छ। यसैलाई लिएर यस अस्तु राखेको वरिपरि गोर्खा जनमुक्ति मोर्चा टाउन कमिटी, केन्द्रीय समिति, DTPLU महकुमा समितिहरू गएर वृक्षारोपण गरे, जसमा कोर कमिटी सदस्य दिनेश गुरुङ, सुखिया माने भन्ज्याङ समष्टिका अध्यक्ष बुद्ध लामा, साथै दावा तामाङ, बालम तामाङ, शाखल राई, पुरन थामी, गोर्खा जनमुक्ति मोर्चा प्रवक्ता, स्थानीय बासिन्दाहरूको सहभागीले रहेको थियो। जीटीए प्रमुखको निर्देश अनुसार चाँडै नै अस्तु राखेको वरिपरि मानेहरू निर्माण गर्ने कुरा पनि प्रकाशमा ल्याए।
धुप गाडेर, धुप बालेर आज हामीले यहाँनिर चाहिँ पद्मजा नाइडूको आत्माले शान्ति पाउनु भन्ने हामीले यहाँनिर एउटा पूजा अर्चना पनि गरेको छौँ। र हामीलाई आज यो कार्यक्रम गर्नुमा सहयोगको निम्ति फरेस्ट डिपार्टमेन्ट तङ्लु रेन्ज बिटबो हामीसँग हुनुहुन्छ र सधैँ बडा बाबालाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँले हामीसँग विभिन्न गुराँसको बोटहरू, काफलको बोटहरू दिएर उहाँले हामीलाई सहयोग गरिदिनु भएको छ र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
विशेष गरी हामी जुन जग्गामा आज उभिएका छौँ त्यसको एउटा ऐतिहासिक पृष्ठभूमि छ र यस ठाउँमा पद्मजा नाइडू जो पश्चिम बङ्गालको गभर्नर हुनुहुन्थ्यो, उहाँको अस्तु यहाँ राखिएको रहेछ। र यहाँ केही महिना अघि मात्रै जिटिएका चेयरम्यान श्री विनय तामाङज्यू आउँदाखेरि उहाँले यहाँनिर एउटा स्मारक बनाउने वचन दिनुभएको थियो, जसको काम पनि अब झट्टै सुरु हुँदैछ। र यो स्मारक त बनिन्छ नै, तर यसको वरिपरि जुन चाहिँ हाम्रो विलुप्त हुँदै गएको वृक्षहरू छ, रुखहरू छ, रुखपातहरू छ, विशेष गरी यो एरियामा गुराँस हुन्छ, हामीले अझै बेसी गुराँस फुलोस्, विशेष गरी पर्यटन क्षेत्र हो, त्यो गुराँस पनि लायौँ। सँगसँगै एकदमै एक्जोटिक प्लान्ट जुन चाहिँ विलुप्त हुन गइरहेको छ सबैतिरबाट, सिल्भर फर, त्यसको धेरै सङ्ख्यामा प्लान्ट हामीले लगाएको छौँ, ताकि यो एरिया सँगसँगै प्लान्टको पनि संरक्षण होस्, वन संरक्षण पनि होस्, साथसाथै यस भूमि जहाँ चाहिँ हामी उभिएका छौँ यस एरियाको पनि संरक्षण होस्।
नागरी फार्म चियाबारी लामो समयपछि उपलब्ध गराइएको डाक्टर जसन्ती गोस्वामीले 3 महिना नबित्दै राजीनामा दिएपछि आज बिहान स्थिति तनावपूर्ण बनियो। चिया कमानका कार्यरत श्रमिक वर्ग अनि अन्यले अस्पताल घेरो गर्दै राजीनामा रोक्न पर्ने माग गरे। डाक्टरको अनुपस्थितिमा यहाँका मानिसहरूले भोग्नु परेको समस्यालाई केन्द्र गरेर श्रमिक वर्गले डाक्टर यहाँ नै बस्नुपर्ने माग उठाएका छन्। गोरा मोमो गोजा मोमोका साथै टीएमसी पार्टीका ट्रेड युनियन नेताहरूको उपस्थितिमा समेत समस्या समाधान हुन सकेन।
ट्रेनिंग कराऊंगा मैं, कराऊंगा ट्रेनिंग, वो लोग अरेंज करेंगे, मैं कराऊंगा ना ट्रेनिंग। ट्रेनिंग के लिए तो मेरा कुछ ये नहीं है ना।
अच्छा, इसमें क्या लेबर के लिए सब फैसिलिटी है क्या, दवाई वगैरह सब कुछ?
हाँ, अभी तो आ रहा है, टुक टुक दवाई आया है।
पहले कितना था, अभी कितना बढ़ रहा था, इसीलिए भी
बहुत किस्म का बढ़ा है।
अभी तो बढ़ रहा है ना, पहले से तो
दबाई के गर्यो भन्दाखेरि इन्डियन जुन चाहिँ बनाउँथ्यो नि त्यसमा सरले आफै थपिदिएको छ।
हो, थपिदिएको छ।
थपेर आजको दिनमा जुन कुराको लागि सुकिया जानु पर्दै थियो, दार्जिलिङ जानु पर्दै थियो, त्यो कुरा यहाँ हुँदैछ।
मुझे बिना कारण से फालतू फालतू जगह, जिस जगह में सर्टिफिकेट के लिए मेरा क्या काम है? मेरा काम है पेशेंट को लेकर, सर्टिफिकेट के लिए कुछ काम है नहीं। तो ये सब अभी हर महीना गाड़ी का तेल मेरा जेब से भरना पड़ेगा, भरने के बाद फिर जमा करना पड़ेगा, फिर बिल आएगा, कितना पेमेंट मिलता है। पहले बोला एक गार्डन में ठीक है, 8 गार्डन थोड़ा देख लेंगे, अभी तो 2 दिन के बाद बाद देखने पड़ रहा है हर गार्डन।
आज के बाद
अभी दूसरा गार्डन में कौन बजे खोलता है नहीं खोलता तो मेरा क्या मैटर है? हाँ, वो मैनेजर नहीं देखता है।
आप मत जाइए।
ठीक है, ठीक है, हम बात करेंगे।
तो ऊपर से बहुत खराब व्यवहार भी हुआ है, हेड ऑफिस का प्रॉब्लम है।
आपके साथ कुछ दबाव हो तो आप बता दीजिए, सामने बता दीजिए।
आपके ऊपर प्रेशर हो रहा है ना,
मेंटली टॉर्चरिंग है, तो इसलिए माँ का प्रॉब्लम तो है, ये तो बात सच है, मेरा माँ का प्रॉब्लम है।
लेकिन वो भी तो काम छोड़ने वाला प्रॉब्लम तो उतना बड़ा तो
रिजन करने का कोई रीजन तो है नहीं।
ये लोग
आप बताइए सर, हम लोगों का
अभी रिजाइन तो मैं कितना 10-15 दिन हो गया है, मैं रिजाइन दे दिया हूँ, उधर से भी कुछ क्लियरेंस नहीं आया है।
अच्छा,
ना मेरा पेमेंट का कुछ मैटर आया है।
अच्छा, पेमेंट का आपका पेमेंट भी नहीं हुआ है
ना?
पेमेंट नहीं
किसका, इस महीने का?
नहीं, इस महीने तो होगा, तेल का हिसाब सब दिया हो।
अच्छा।
तो सब।
समाचार सकिन अघि आजको मुख्य समाचार एकचोटि फेरि। जीटीएद्वारा मुख्यमन्त्रीलाई ज्ञापन पत्र। दार्जिलिङमा चाँडै बनिनेछ ग्रिनफिल्ड युनिभर्सिटी मंगपू जोगी घाटमा। सम्पूर्ण पहाडका होमस्टे एउटै छातामा। मारवाडी सहायक समितिमा गठन गरियो सिलगढी तराई सब डिभिजन कमिटी। गोर्खा जनमुक्ति मोर्चा पद अधिकारीहरू तङ्लुमा। डाक्टर गोस्वामीको राजीनामा अस्वीकार।